हेरेर छ चक्काले।
होइन हो, ल हेर्नुहोस् है, टेक दाईको नयाँ जुगाड। यो भिडियोमा धेरै सारङ्गीको धुन हाम्रो सुभाष गन्धर्वको सुन्नुहुन्छ। हेर्नुहोस् है, यसरी खेल्दै हुनुहुन्छ उहाँहरू।
मलाई संरक्षण समितिको चाहिँ नै सहकोषाध्यक्षमा राखिदिनु भएको रहेछ।
लु बधाई छ दाजु।
अनि त्यसपछि मिटिङ अरे आज काम गर्नु दह्रो गरी आएको। अब हेर्नु न।
भन्नुभयो सहसचिव।
सहसचिव दाजु। हजुर बाजे।
ल अब चिन्ने डाँडाबाट आउनुपर्ने भयो।
हजुर आउँछु, मिटिङ हुँदा त आउँछु नि बाजे।
गर्ने यो धेरै वर्ष अगाडि यो आधुनिक हतियारहरू नहुँदाखेरि ब्रिटिस आर्मीमा हाम्रो पिता पुर्खाहरूले विशेष गरी अलिक उच्चा उच्चा ठाउँतिरबाट
हजुर हजुर,
दुश्मनहरूलाई अगाडि बढ्न नदिनको लागि, केही समय ढिलाइ गराउनको लागि चलाइने तोप हो यो।
त्यो
यसमा निकै लामो ग्याप भयो र अहिले नगरबाट पनि आधिकारिक रूपमा हाम्रो वेद प्रसाद सापकोटाजी उहाँ चाहिँ पार्कको जिम्मेवार भएर आउनुभएको रहेछ र अस्ति आउनुभएको थियो र उहाँले नै यो एउटा मिटिङ राख्ने सल्लाह दिनुभयो र हामीलाई पनि सजिलो भयो।
आउनुभयो।
आज उहाँ आउनुभयो, हाम्रो सुरक्षा निकायको इन्सपेक्टर साहब आउनुभयो र हामी सबै बसेर, हजुर, नगर अनि स्टाफहरू सबै,
ए भनेपछि आज नगरसँग अब चाहिँ पक्कै अब साँच्चै आधिकारिक हो भन्ने अनुभूत आज भयो नि मामा।
हजुर हजुर।
सम्पूर्णमा नमस्कार। फेरि MTV online TV YouTube channel हेरिरहनु भएको छ। म यतातिर जाँदैछु आज पार्कको पछिल्लो, अब श्रम संस्कृति पार्कको। हाम्रो टेक दाजुले आज के हो यो बोकेर लानु र गुडाउनुमा के फरक छ दाइ?
अलिकति भए पनि मनोबल बढ्यो भन्ने थियो त्यसरी भनिदिनुहोस् है। मेरो खुट्टा हेरेर छ चक्काले।
होइन हो, ल हेर्नुहोस् है, टेक दाईको नयाँ जुगाड।
हजुर, यो हाम्रो एकदम पावरफुल गाडी शक्तिमान, यो
दाइ तपाईँले भन्दा उता पछाडि ठेले जस्तो छ।
फोर व्हिल हो,
फोर will होइन, 1 2 3 4 5 6 7 will रहेछ।
हाम्रो टु व्हिल हो भने जान्छ। एकछिन बसौँ, कता बसौँ सर?
बसौँ ल, यो गाडीको बिसाउन भयो।
तान्नु पर्दैन कि यो?
हजुर
नताने नै
गुड, तान्ने मात्रै न्यु मात्रै नि होइन।
होइन, यतिको स्पिड हिँड्दैछु त अनि।
ल टेक दाइसँग रमाइलो, यसरी तान्दै उहाँ दुईजना लाँदै हुन्छ। मौनता क्षेत्रको बाटो बन्दैछ, तर म यता लान्छु आज। श्रम संस्कृति पार्कको पछिल्लो अवस्था के छ होइन भन्ने बारे। र यहाँ हाम्रो टिम फर्कँदै हुनुहुन्छ आज। कता आज?
धन्यवाद।
धन्यवाद। ल ए ल है ल, यो पार्कलाई सुन्दर बनाउने टोली यहाँ देखिरहनु भएको छ। टेक दाइले छोड्नै हुन्न क्या त्यो चाहिँ।
हजुर सर,
अब यहाँ राम्रो बाटो आएपछि त होइन
म त सर नराम्रोमा त तान्छु झन्, राम्रोमा त
है दाइ, यो तान्दा तान्दै एउटा टुक्का जाँदैन, आज सकिन्न।
होइन सर। यहाँ के अरे सास पो अलिक बढ्दैछ पहिलेभन्दा।
ल यो दाइ तपाईँलाई।
हजुर
हामी जाँदैछौँ स्पेसल्ली एकजना गन्धर्व चाहिँ सारङ्गी हेर्दै है। आज श्रम संस्कृति पार्कमा यो पानी भर्खर रहेको छ। यहाँ दिनमा 2-3 चोटि पानी नपरे छोड्दैन। सुभाष गन्धर्वको के छ खबर? खबर ठिक छ?
दाइ नै
ल है, आराम कुशल। तेजेन्द्र खोइ त
तेजिन्द्र खै कता गएको छ?
बाँदर खेदाउनु होइन, यतै छ।
होइन, यतै छ, धरानमै छ।
ल यस्तरी सुन्दर यो भिडियोमा धेरै सारङ्गीको धुन हाम्रो सुभाष गन्धर्वको सुन्नुहुन्छ र सुभाष गन्धर्वसँग कुराकानी गर्छु म, तर यता जान्छु आज चाहिँ। यहाँ ढुङ्गे धारामा पानी धर्र झरिरहेको छ अहिले है।
हुन त हो भान्जी, त्यसै हो, त्यही सम्झिँदै कुदाउँदैछौँ हामी।
अब यहाँ प्रवेश गरेँ म। ल यतातिर के छ त? निकै पानी परेपछिको अवस्था अहिले। हिजो बनमारा घारी केही काम नलाग्ने ठाउँ आज यति सुन्दर बन्यो है। पैसा तिरेर मान्छे घुम्न आउँछन्, कसैले कल्पना पनि गरेका थिएनन्। र एउटा नेतृत्वले ल्याएको यो गजबको परिवर्तन उहाँहरू पनि घुम्न आउनु भएको छ है। निकै धेरैजना हुनुहुँदो रहेछ अगाडि घुम्न आउनेहरू। र माननीय हर्क साम्पाङको स्ट्याचु अगाडि फोटो खिच्नेहरूको उस्तै भिड लाग्ने गर्छ। ल यहाँ हेर्नुहोस् है, यसरी खेल्दै हुनुहुन्छ उहाँहरू। र यतिखेर राजेश दाइ आउँदै हुनुहुन्छ टक्कसँग। दाजु गोर्खा पाथमा हिँड्नु मजा आउँदो रहेछ दाइ, हात कति गयो अरे? ल राजेश दाइ आउनु हुँदै हुन्छ। दाजु नमस्कार।
नमस्कार।
दाजु के थियो यता यहाँ?
यहाँ मलाई संरक्षण समितिको चाहिँ नै सहकोषाध्यक्षमा राखिदिनु भएको रहेछ।
लु बधाई छ दाजु।
अनि त्यसपछि मिटिङ अरे आज काम गर्नु दह्रो गरी आएको, अब हेर्नु न 1 बजीको है, सक्यो सक्यो।
भनेपछि मिटिङ सकियो? ओहो, संरक्षण समितिको सहकोषाध्यक्षमा नियुक्ति हुनुभयो, लु बधाई छ दाइलाई।
हजुर, अब धन्यवाद।
अब श्रम मात्रै होइन, अब यहाँको संरक्षणमा पनि लाग्नुपर्ने।
अब यहाँ पनि लाग्नुपर्ने स्थिति आयो, भ्याएसम्म लागौँला नि।
हजुर दाइ।
तर फेरि यस्तो क्या, मलाई चाहिँ अलिकति के अप्ठ्यारो लाग्यो भने म गोर्खे त होइन, त्यही पनि अब राख्नुपर्छ, ठिकै छ, खुसी नै छु।
दाजु राजेश दाइ हाफ होइन आज फुल सलौटै जान्छ होइन गोर्खा चौतारी।
जान्छ जान्छ।
दाइ यो तपाईँले जान्दा यो ठाउँ कस्तो थियो पहिला दाइ?
यो त अब बगर थियो नि, बुगारी
बगर, गुघारी अनि सिरिन्ज घारी।
सिरिन्ज होइन, त्यस्तै अब बोतलको यस्तै थियो, यस्तै थियो पहिला।
आज हेर्नुहोस् त दाइ,
अहिले त अब यहाँ त के स्वर्ग भइगयो नि, हेर्नु न होइन। तपाईँको चाहिँ नै भनेपछि गरे के नहुँदो रहेछ भन्ने कुरो चाहिँ प्रमाणित छ क्या।
यसले देखायो नि त।
हजुर हजुर
भनेपछि जस्तै अहिले संरक्षण समितिको सहकोषाध्यक्ष पनि हुनुभयो, कस्तो अनुभूत भइरहेछ आफूले गरेको संरक्षण गर्नु पाउनु होइन?
हजुर हजुर, खुसी नै छु, धेरै राम्रो कुरो हो यो। हजुर
र आज देश विदेशबाट हेरिरहनुभएका दर्शकहरूलाई राजेश दाई श्रमदानको एउटा खम्बा हो भनेर हामीले भनिरहन्छौँ। दाईको बारेमा धेरै कुरा पनि हामीले योभन्दा अगाडि नै कुराकानी गरेका छौँ, दाईको भिडियो हेर्न सक्नुहुनेछ होइन।
हजुर हजुर।
के भन्नुहुन्छ सम्पूर्णलाई दाजु?
यस्तै हो अब होइन, तपाईँ हाम्रै मेहनतले बनेको हो यो गोर्खा चौतारी होइन। अब यो अथवा श्रम संस्कृति पार्क भनौँ न, तपाईँ हामीले नै संरक्षण गर्नुपर्छ। तपाईँहरूले पछि अब चाहिँ नि यस्तो भनेर नभनिदिनु होला, अब गर्दै जानुपर्छ, हुन्छ, केही हुने रहेछ, यति भन्न चाहेँ।
हस्, धन्यवाद दाइ।
हजुर हस्।
दर्शक महानुभाव, भर्खरै राजेश दाईसँग मैले कुराकानी गरेँ। उहाँ लाउरे हुनुहुन्न, तर उहाँलाई धेरै लाउरे नै भन्ने गर्नुहुन्छ। र आज यो श्रम संस्कृति पार्कको संरक्षण समितिको कतिजना हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ एउटा के भयो भने पद हेरफेर गरियो अथवा थपियो भन्ने कुरा छ। र दुईजना राजेश दाई र समला राई दुईजनाको थपिएको भन्ने जानकारी प्राप्त भयो। र अत्यन्त सुन्दर यो ठाउँ। र हाम्रो समला बहिनी नमस्कार, लु बधाई छ।
कत्रो ठुल्ठुलो बिरुवा भएछ है बाजे। नमस्ते बाजे।
आज समितिको सदस्य के भन्नुभयो?
सहसचिव दाजु।
सहसचिव।
हजुर बाजे।
ल अब चिन्ने डाँडाबाट आउनुपर्ने भयो
हजुर आउँछु, मिटिङ हुँदा त आउँछु नि बाजे।
है। हिजो कस्तो थियो, आज कस्तो बन्यो होइन यो ठाउँ?
एकदम राम्रो। हेर्नुहोस् न बाजे, कत्रो कत्रो ठुल्ठुलो बिरुवा है। पहिला यत्रो यत्रो थियो, अहिले त आमामामा फल्ने बेला भएछ।
हस्, धन्यवाद, ल शुभकामना, बधाई छ।
हजुर हस्, धन्यवाद। हस् बाजे।
यतिखेर म गोर्खा चौतारीमा गोर्खा चौतारी निर्माण समितिको चाहिँ ट्रेजर र उहाँ हुनुहुन्छ पुनेन्द्र मामासँग छु। मामा नमस्कार।
हजुर हजुर, सेवा।
यो भनिदिनुहोस् न, अब आज तपाईँलाई यो ब्रिफिङ गर्न लाउनु पर्ने भयो क्या, यो माउन्टेन गन भन्नुभयो तपाईँले।
ए हजुर, यो हजुर माउन्टेन गन यो धेरै वर्ष अगाडि यो आधुनिक हतियारहरू नहुँदाखेरि ब्रिटिस आर्मीमा हाम्रो पिता पुर्खाहरूले विशेष गरी अलिक उच्च उच्च ठाउँतिरबाट
हजुर हजुर,
दुश्मनहरूलाई अगाडि बढ्न नदिनको लागि, केही समय ढिलाइ गराउनको लागि चलाइने तोप हो यो।
तोप हो है।
हजुर, सानो
यो पहाडमा पनि लगिन्थ्यो नि मामा यो?
यो डाँडा काँडाकै लागि विशेष गरी यो गुडाएर लाने, यो चाहिँ अलिक म्यानुअली कुदाउन सकिने खालको भएको हुनाले उकालो ओह्रालो भिर पाखामा लगेर चलाउनको लागि बनाएको रहेछ त्यो बेला।
हजुर। आज मामासँग गोर्खा चौतारीमा छौँ। विशेष गरेर आज एउटा समिति हेरफेर पनि भयो नि मामा, यो संरक्षण समितिको, पार्क संरक्षण समितिको के के भयो मामा, अलिकति थोरै जानकारी दिनुहोस् न।
हजुर, यसमा विशेष गरी हाम्रो संरक्षण समिति अनि नगरबाट हाम्रो सरहरू, सुरक्षा निकाय र यहाँ पार्कमा कार्यरत हाम्रो सबै स्टाफहरू, टिकट काउन्टर लगायत यहाँ सरसफाइ गर्नुहुने स्टाफहरू र अझै हामीले चाहेको चाहिँ बाहिर यो बोट बिरुवा हेर्ने बहिनीहरूलाई पनि भनेको, तर उहाँहरू चाहिँ अलिकति सूचना ढिलो पाउनुभएछ, उहाँहरू चाहिँ छुट्नुभयो। उहाँहरूसँग फेरि हामी अर्कोचोटि मिटिङ राख्छौँ। र विशेष हामीले आज मिटिङ राख्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो निकै लामो भयो यो सरसल्लाह मिटिङहरू नभएको। सुरुमा हामीले एकचोटि उहाँहरूसँग सरसल्लाह गरियो र त्यसमा निकै लामो ग्याप भयो र अहिले नगरबाट पनि आधिकारिक रूपमा हाम्रो वेद प्रसाद सापकोटाजी उहाँ चाहिँ पार्कको जिम्मेवार भएर आउनुभएको रहेछ र अस्ति आउनुभएको थियो र उहाँले नै यो एउटा मिटिङ राख्ने सल्लाह दिनुभयो र हामीलाई पनि सजिलो भयो।
आउनुभयो।
आज उहाँ आउनुभयो, हाम्रो सुरक्षा निकायको इन्सपेक्टर साहब आउनुभयो र हामी सबै बसेर, हजुर, नगर अनि स्टाफहरू सबै,
ए भनेपछि आज नगरसँग अब चाहिँ पक्कै अब साँच्चै आधिकारिक हो भन्ने अनुभूत आज भयो नि मामा, कति महिनापछि?
हजुर हजुर, झन्डै अब 4-5 महिनै भयो भनौँ न, 3-4 महिना भयो।
त्यही त, अब तत्कालीन मेयर हर्क साम्पाङले राजीनामा दिनुभन्दा अगाडि बनेको संरक्षण समिति एक प्रकारले चाहिँ कस्तो भने यसलाई चाहिँ कता कता छ भन्ने मात्रै खालको देखिएको थियो, आधिकारिक हो होइन भन्ने धुर्मुर धुर्मुर खालको अवस्था पनि थियो।
हजुर, हो
अनि तर आज चाहिँ आधिकारिक रूपमा बैठक बसे नगरसँग पहिलो पटक, कस्तो अनुभूत भइरहेछ मामा?
हो हो, हजुर हजुर। अनि एकदमै, किनकि जति मैले चाहेको कुराहरू उहाँहरूसँग मैले राखेँ, उहाँहरूले एकदम पोजिटिभली नै लिनुभयो। अस्तिको भेटमा नै हाम्रो वेद सरले धेरै कुराहरू राख्नुभयो। यो एउटा टिमवर्क हो। गर्दै गर्दाखेरि यो हामी किन चाहिँ संरक्षण समिति लागि परेको छौँ भन्ने कुरोहरू पनि मैले उहाँहरूलाई प्रस्ट्याएँ। यो कुनै व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ होइन, यो चाहिँ गाउँठाउँको लागि एउटा नगरको एउटा यस्तो राम्रो इज्जत दिने एउटा पार्क, आयस्रोतको रूपमा पनि एकदमै राम्रो। अनि यो बनेपछि कति धेरै स्टाफहरूले काम पाइराख्नु भएको छ, तर त्यो कुराहरू हामीले कहिले बिर्सिनु हुँदैन। र हाम्रो चाहिँ धेरै जस्तो नेपालमा अब यसमा कसैले दुखेसो गुनासो गर्ने ठाउँ छैन, हुँदैन पनि। हाम्रो चाहिँ के हुन्छ भने काम नपाउन्जेलसम्म मरिहत्ते गरेर काम खोजिने, काम पाइसकेपछि अलिकति यो जिम्मेवारी नबुझ्ने, त्यसपछि चाहिँ त्यो अलिकति काम गर्दाखेरि हेलचक्रै गर्ने, त्यो ठिकसँग अब समयमा नहुने, गर्नुपर्ने कामहरू ठिक नहुने, त्यस्तो हुँदै जाँदो रहेछ।
हजुर,
अनि यहाँ पनि झन्डै त्यही खालकोहरू पायौँ हामीले। अनि अब हामी एउटा संरक्षण समितिको नाताले जे देख्छौँ त्यो कुरो हामीले डाइरेक्ट अब कर्मचारीलाई हामीले हस्तक्षेप गर्ने कुरा आउँदैन, हामीले के अरे खबर गर्ने चाहिँ नगरलाई नै हो। गर्दाखेरि नगरमा कसलाई दिने भन्दाखेरि अहिलेसम्म हामीले कार्यवाहक मेयरसँग नै हाम्रो कुराहरू भइरहेको थियो र अस्ति चाहिँ उहाँले के भन्नुभयो भने लु मैले चाहिँ वेद सरलाई दिएको छु है भन्नुभएपछि हामीलाई सजिलो भयो। अनि वेद सरलाई यहाँ बोलाएर अस्ति एकचोटि प्रिलिमिनरी मिटिङ बस्यौँ, यहाँको सबै कुराहरू समस्याहरू राखेँ। त्यसपछि आज चाहिँ बृहत सबै स्टाफहरूसँग विशेष गरी सरसफाइ कसरी गर्नुपर्छ, टिकेटिङमा अब धेरै समस्याहरू, सानोतिनो समस्याहरू अब सुनिन्छ होइन, अब कमेन्टहरू कम्प्लेनहरू, त्यसमा कसरी चाहिँ एकरूपता ल्याउने, अनि यो विशेष गरी अब साधारण घुम्न आउनेहरूको लागि त समस्या भएन, तर अलिकति अब टाढा टाढादेखि शैक्षिक भ्रमण, अब कुनै पनि समूहबाट भ्रमणको लागि आउनेहरूलाई मसिनो नानीदेखि लिएर वृद्ध अवस्थाकोहरूलाई कुन तरिकाले त्यहाँ सिस्टमहरू राखिएको छ, त्यो नगरबाट नै प्रत्येक टिकट काउन्टर, हाम्रो तिनवटा टिकट काउन्टरलाई चाहिँ एउटै खालको सिस्टम निर्देशित होस् भनेर पनि मैले उहाँहरूलाई जानकार गराएँ, रिक्वेस्ट गरेँ। अनि अर्को चाहिँ विशेष गरी सुरक्षा निकाय, अब तल एउटा ग्रुप, यहाँ एउटा ग्रुप, तर उहाँहरूको कमान्ड बेग्ला बेग्लै जस्तो लागेको थियो मलाई अहिलेसम्म। अनि मैले उहाँहरूलाई पनि के भन्यो भने एउटै कमान्डमा हुनुपर्छ उहाँहरू, अनि प्रत्येक पोस्टमा दुईजना, मिनिमम दुईजना हुनुपर्छ र एकजनाले भित्र पोस्ट मेन गर्छ भने एकजना चाहिँ यसो घुमे जस्तो पेट्रोलिङ, जस्तै अब यहाँ माथिको एरिया भनेको यो श्रम संस्कृति पार्कदेखि लिएर यो आराधना गोर्खा चौतारी एरिया हो। गर्दाखेरि टाइम टु टाइम यसो निक्लेर आएर श्रम संस्कृति पार्क माथि गएर यो मौनता क्षेत्र यसो एक चक्कर लगायो भने उसलाई पनि फ्रेस हुन्छ, अलिकति सुरक्षा प्रेजेन्स देखिन्छ। त्यही तरिकाले तलकोहरू त्यहाँ एक ठाउँमा बसेर सिटी फुक्दै बस्नुभन्दा उहाँहरू जानुपर्छ पर रक गार्डन वरिपरि चक्कर मार्ने, कहाँ के कसो छ। अस्ति अब त्यहाँ माछाहरू मरिराखेको देखेन होइन, अब त्यो त्यस्तोहरू पानी कहाँ टुटीफुटी भएको छ कि कुनै केही भएको छ कि, अब त्यस्तोहरू हेर्दै आएर चाहिँ एउटा सुरक्षाको प्रेजेन्सहरू गरिदियो भने राम्रो हुन्छ भनेर सुरक्षा निकायलाई मैले त्यो पनि सल्लाह दिएको छु। अनि माथि आँपकाजीमा बस्ने सुरक्षा टिम अब त्यहाँ पोस्टमा मात्रै होइन, उहाँहरू पनि बाहिर निक्लिनुपर्छ, त्यहाँ आउनु जाने, त्यहाँ विशेष गरी गाडीहरू रोकिनु नदिने, अब त्यहाँ ड्राई पिकनिक खाएर लथालिङ्ग त्यो सामानहरू छाडिराख्ने, फोहोर मैला, तिनीहरू सबै मैले सुरक्षा निकायलाई पनि मैले रिक्वेस्ट गरेको छु, त्यो हुन नदिनुहोस् भनेर।
जस्तै यता वरो बाटोसम्म
र आजको मिटिङ धेरै राम्रो भयो अनि सबै स्टाफहरूले पनि आशा छ बुझ्नुभयो होला। अलिकति यहाँको पार्कलाई हामीले नगरलाई अब बनाउँदै हस्तान्तरण गरिसके तापनि पार्क संरक्षण समितिले सधैँ नै यसरी निगरानी गरिरहनेछ र केही कमी कमजोरी देखेमा नगरलाई हामी सूचना दिन्छौँ, उहाँ मार्फत हाम्रो स्टाफहरूलाई खबर हुनुपर्छ। यो हाम्रो आज चाहिँ एकदम मजबुत खालको एउटा कम्युनिकेसन।
आजको यो कुरा चाहिँ। हजुर मामा, अब यो तपाईँ र म कुराकानी गर्दा गर्दै यता एकजना डिसेबल आमा आउँदै हुनुहुन्छ, यो पार्कमा यो सुविधाको बारेमा थोरै भनिदिनुहोस् न।
ए हजुर हजुर, हामीले यो सुरुमा बनाउँदाखेरि यो डिजेबल फ्रेन्डली।
यो पनि छ नि अहिले
नमस्ते, कहाँदेखि आउनुभएको हो? ए लु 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 लु, आमालाई वरिपरि घुमाउनु भयो, यता पनि निक्लिन्छ है यसो वरिपरि।
एक राउन्ड यो पनि घुम्छ गोर्खा चौतारी यो।
ए ए वरिपरि घुम्छ घुम्छ। ए ल ल ल, अस्ति पनि आउनुभएको थियो आमा?
ल
ए ए ए ल
आमालाई चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो?
ल ल, बेला बेलामा आउनुहोस् है ल।
ल ल
अब पछि दसैँ तिहारमा अझै रमाइलो हुन्छ। भुपू त होइन होला उहाँको श्रीमान? ए ए ए ए ए पहाड चाहिँ कहाँ उहाँको? पहाड चाहिँ कहाँ हो तपाईँहरूको? ए हजुर, एक्स नै हो। कुन पल्टन हजुर? ए कतिवाला हो हजुर? 42वाला। ए एक वर्ष सिनियर पर्नुभएछ, म चाहिँ 45वाला। ल
है ल
ल ल हजुर, मजाले घुम्नु। हजुर
मामा, यो अब डिसेबलहरूलाई पनि एउटा यो फ्रेन्डली यो बनाएको हेर्नुहोस् त, यो गोर्खा चौतारी होइन, यही होइन।
हजुर हजुर,
यतातिरबाट चाहिँ तपाईँको चाहिँ हिँड्न सक्नेहरूलाई सिधै चढ्ने।
हो
अनि यहाँ पनि मामा यो पनि एउटा नमुना, आज यो नमुना पनि देखाउनु पाइयो र संरक्षण समितिको संयोजक अध्यक्षज्यू हुनुहुन्छ।
हजुर हजुर।
मामा, आज तपाईँहरूको यो बैठक चाहिँ नगरको प्रतिनिधिसँग बस्दा चाहिँ बबाल स्वाद आयो भन्नु पऱ्यो होइन मामा?
जस हामी एउटा टिमवर्क भएर चाहिँ एउटा टिम भएर काम गर्नको लागि एक अर्कामा कमी कमजोरीहरू, सल्लाह सुझावहरू आदान प्रदान गर्ने राम्रो मौका मिल्यो, एकदमै खुसी लाग्यो।
विधि प्रक्रियाको कुरा। अब जस्तै हिजो चाहिँ तपाईँहरू सिधै उपमेयरकोमै अथवा कार्यवाहक मेयरकोमै जानुपर्ने अवस्था थियो भने अब चाहिँ एउटा कर्मचारी जो हाम्रो वेद सर हुनुहुन्छ, वेद सर मातहतमा रहेर यहाँको कुराहरूलाई तपाईँले सहजै राख्न सक्ने हुनुभयो।
हो हो हजुर। योभन्दा अब एउटा कम्युनिकेसन अनि एउटा च्यानलिङ, अब सिधै कार्यवाहक मेयरकोमा जाँदाखेरि चाहिँ उहाँले फेरि थुप्रै तह उहाँले के अरे भन्दै लानुपर्ने, अब गएपछि बल्ल काम हुने हुनाले अलिकति टाइम लाग्थ्यो। तर अहिले चाहिँ अब सम्बन्धित निकायसँग काम गर्दाखेरि भोलि गएर उहाँहरूले नै त्यहाँ अब कहाँसम्म सूचना दिनुपर्ने, कसलाई खबर गरेर चाहिँ एक्सन गर्नुपर्ने अलिक छिट्टो छरितो हुन्छ। जस्तै अब सानो सानो कामहरूको लागि अघि हाम्रो त्यो कुराहरू पनि भयो।
हजुर
जस्तै अब पारिपट्टि यो चिल्ड्रेन पार्कहरू मर्मत भइरहेछ, त्यहाँ अधुरो छ, त्यो कुराहरू पनि राख्यौँ। अब यहाँ कति कामहरू अधुरो छ, जसले गर्दाखेरि जस आजको मिटिङ एकदम उपलब्धि भयो, उपलब्धिमूलक भयो।
है, जस्तै यो आजभन्दा केही महिना अगाडि भएको भए धेरै राम्रो काम गर्न सकिने रहेछ होइन?
हजुर अझै हजुर हजुर,
जस्तै अब कति कुराहरू ढिला सुस्ती भइरहेको अवस्था थियो होइन?
हो हो
अब कार्यवाहक मेयरलाई भन्दाखेरि चाहिँ अब उहाँले पनि फेरि रिटर्न पछाडिसँग सोध्नुपर्ने हुन्थ्यो होइन?
हो नि, हो
तर यो ढिलो भए पनि एउटा अत्यन्त राम्रो कामको सुरुवात भएको छ।
हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ कार्यवाहक मेयरज्यूलाई?
जस ढिलो चाँडो उहाँहरूले बुझ्नुभयो, नगरपालिका होल टिमले बुझ्नुभयो हामीले के गर्न चाहँदैछौँ भन्ने कुरो उहाँले बुझिदिनु भयो। र अहिले जुन उहाँले एउटा डेलिकेसन, उहाँले एउटा जिम्मेवार व्यक्ति छुट्याइदिनु भयो, त्यो अत्यन्तै राम्रो पक्ष हो। कतै यो नगरको लागि, समग्रमा यो पार्कको लागि, हाम्रो गाउँठाउँकै लागि यो पहिला हुनुपर्थ्यो, उहाँहरूले अलिक ढिलो यो गर्नुभयो र पनि उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। यो हुनुपर्छ। अनि यो चाहिँ हाम्रो सबैको लागि हो, यो कुनै राजनीति प्रतिशोध गर्नु हुँदैन यस्तो कामहरूमा चाहिँ। जस्तै राजनीतिक विचार आफ्नै ठाउँमा छ, तर जहाँ चाहिँ कामहरू राम्रो भएको छ र त्यसले समग्रमा आफ्नो गाउँठाउँलाई, देशलाई नै राम्रो गरिराखेको छ भनेदेखि त्यसमा सबै लागेर अझ राम्रो बनाएर लानको लागि कोसिस गर्नुपर्छ र त्यसमा चाहिँ नकारात्मक खालको सोचहरू लिनु हुँदैन। अहिले चाहिँ जस उहाँहरूको राम्रो सोच आयो, मलाई खुसी लागेको छ।
अब मामा, जुन एउटा एक प्रकारले चाहिँ यो संरक्षण समितिको संयोजक भइरहँदा, अध्यक्ष भइरहँदा हिजो जुन खालको चाहिँ एउटा नस्वीकारेको पो हो कि भन्ने खालको एउटा जुन खालको एउटा थियो नि होइन, आज मेटियो र राम्रो सुरुवात भयो यहाँले भन्नुभएको छ र वास्तवमै अत्यन्त राम्रो।
हजुर हजुर हजुर।
अब यो पार्कबाट अहिले चाहिँ के छ मामा, यो दैनिक टिकट कति बिक्री हुँदैछ, के अपडेट हुनुहुन्छ मामा?
म त्यसमा पुरै चाहिँ अपडेट छुइनँ। जस अहिले सुन्दाखेरि राम्रै छ। अघि हाम्रो कोष अध्यक्षज्यूले अस्ति गएको हप्ता उहाँले फेसबुक मार्फतै उहाँले अपडेट गर्नुभएको छ। हामीले यो संरक्षण समिति इस्टाब्लिस भए यताको यो अस्ति गएको महिनासम्मको उहाँले अपडेट गर्नुहुँदाखेरि 2 करोड प्लस उहाँले अपडेट गर्नुभएको छ।
कति वर्षमा यो मामा?
यो झन्डै 4-5 महिनामा।
ए 4-5 होइन,
ए होइन होइन होइन, यो हामीले संरक्षण समितिको जिम्मा लिएको माघ महिनादेखि हो। माघ महिनादेखि
माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ भने चाहिँ 7 महिना भनौँ न।
हो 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 म यहाँ तपाईँलाई यहाँ देखाउँछु।
हजुर,
त्यो कति छ भने उहाँको 2082 सालदेखि 83 को मसान्तसम्ममा जम्मा 1,23,59,000 भनेपछि वर्ष पनि पुगेको छैन होला।
मसान्तसम्म 23 लाख। ओहो, 6 महिना।
6 महिनामा हेर्नुहोस् त, अनि कति ठुलो इन्कम हुँदो रहेछ त। अनि यो भनेको त नगरको त एउटा ठुलो आयस्रोत हो नि।
हजुर
यसलाई अझ राम्रो तरिकाले फैल्याएर अझ राम्रो बनाउँदै लैजानको लागि नगरले पनि उत्तिकै ध्यान दिनुपर्छ, यहाँको कर्मचारीहरूले पनि उत्तिकै भित्रै मनदेखि के अरे तन मन ध्यान दिएर काम गर्नुपर्छ। अब हामी संरक्षण समिति बाहिरबाट हेरेर सल्लाह सुझाव दिने मात्रै हो।
हो,
गर्दाखेरि यसमा चाहिँ यही कुरा आज हामीले प्रस्ताउन खोजेको, उहाँले एकदमै सकारात्मक तरिकाले सबैले बुझिदिनु भएको छ।
हस्, धन्यवाद मामा। दर्शक महानुभाव, भर्खरै मैले पुनेन्द्र मामासँग कुराकानी गरेँ र आज श्रम संस्कृति पार्कको संरक्षण समितिको पद हेरफेर र केही सदस्य थपघट भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि तपाईँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार, जय धरान।